नमस्कार। भाषा, साहित्य र कलाको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथी। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ। साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ भने कला एउटा यस्तो वस्तु हो जसले संसारलाई एक सूत्रमा बाँध्ने काम गर्दछ। हजुर, कार्यक्रम अन्तरङ्गमा हामी यिनै तीनवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका कोही सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार विष्णु न्यौपाने। हजुर, उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हिजो आज भोलि के केमा व्यस्त हुनुहुन्छ?
सामान्य लेखाइ र केही कार्यक्रमहरू हुन्छन्, कार्यक्रममा यसो जाने आउने। भर्खरै मात्रै एउटा हाइकु विशेषाङ्क साहित्यकला सङ्गमबाट प्रकाशित भएको थियो, त्यसको सम्पादन मैले गरेको थिएँ र त्यो विमोचनको कार्यक्रम सिद्ध्याइएको छ।
भनेपछि साहित्यिक गतिविधिहरूमा संलग्न भइरहनु भएको छ।
हजुर।
विशेष गरी तपाईँलाई छन्द वादक भनेर चिनिन्छ अथवा छन्द कविताहरू, साहित्य रचनाहरू चाहिँ छन्दमा बढी लेख्नुहुन्छ तपाईँ।
हजुर।
तपाईँले भन्नुपर्दा यो तपाईँलाई लगाइएको कुरो हो कि यथार्थ नै हो?
म अलि बढी छन्दबाटै प्रभावित भएको छु र छन्दमै अलि बढी कविताहरू लेख्ने गर्छु। पहिले पनि योभन्दा अगाडि एउटा खण्डकाव्य छन्दमा नै तयार गरेको थिएँ र अहिले पनि छन्दोबद्ध कविताहरू नै बढी लेख्ने र प्रेषित गर्ने गर्छु।
कुनै एउटा छन्दको कविता सुनौ, त्यसपछि कुराकानीलाई फेरि अगाडि बढाउँ।
हुन्छ, म यो मेरो जन्मभूमि कविता सङ्ग्रहबाट जन्मभूमि शीर्षकको एउटा कविता जुन जम्मा 30 श्लोक छन् त्यसबाट घटाएर केही श्लोकहरू वाचन गर्दछु। मेरो बस्ती सिरधनकुटा पश्चिमी साँधमा छ, आशा चुम्ने श्रमिक जनको राष्ट्रको काखमा छ। कर्मै प्यारो हृदय कमलो भावनाका सुनौला, मेरा लाखौँ अमर सपना आज आफै कहौँला। पाख्री बासै निकट छ हिले लेक हो भूमि मेरो, कोशी गङ्गा चरणतिर छिन् भूमि बेसी छ मेरो। नेपाली भू जगत मनमा श्वासमा शान्ति ज्योति, लाली छर्दा शिखर शिरमा सूर्यले छुन्छ मोती। चुङमाङ मेरो घर हिमचुली टाकुराले कुदेको, माया मिठो शिशु हृदयको आँकुराले उनेको। आँखी सल्लाह पनि छ नजिकै खोकु बेला हराको, साँधै लाग्ने सरस छ मुगा गाउँ साह्रै मजाको। भक्युलोको चुकर निबुवा भोगटेको अमिलो, पाक्ता खान्थ्यौँ तरुल सुठुनी आलु पोली रसिलो। बाली आगो वरिपरि बसी तापमा राप थप्दै, भुङ्रे रोटी महकी त दही साथ खान्थ्यौँ असाध्यै। खल्पी रोटी डुकु अकबरे साग रायो सबैको, झल्को दिन्छन् अवयव सधैँ स्वादभित्रै गढेको। साँधी गुन्द्रुक अलिकति मकै चट्टभट मास भुट्ता, बाक्लो मोही अधिक पिउँदा हात टेक्थे म उठ्ता। गोठालोका बयर पुरुनी जामुना मेल सम्झी, मेरो जिब्रो अझ पनि छिटै फड्कने गर्छ गम्की। सम्झी सम्झी सिमल मन यो दङ्ग भई सूर्य छुन्छ, च्याभ्रुङ भाका हृदय धुनले गुनगुनाइरहन्छ। गाई बाख्रा वनबिच चरी फर्कँदा सुस्त सुस्त, बज्थे मेरा मधुर मुरली धुन मिठा प्रशस्त। सुनखानीको सुलुलु सुरिलो जङ्गको भिर देख्दा, सातो पुत्लो मन मगजको उड्दथ्यो सामु पुग्दा, आफ्नै बस्ती वरिपरि बसी बास मिठो निदाई, मोती जस्तै तरर पसिना झार्छु माटो भिजाई, एउटा मात्रै सुख चयनको बासको देश मेरो, नेपालै हो जगतभरको आशाको देश मेरो। धन्यवाद।
हजुर, मन्त्रमुग्ध भएँ म त। यो छन्दमा के त्यस्तो हुन्छ जसले लोभ्याउँछ सुन्ने श्रोतालाई?
यसमा एउटा लय हुन्छ, गति हुन्छ, यति हुन्छ र छन्दको मूल तत्त्व नै मिठास हो। यसमा यो मिठास हुन्छ, यो मिठासले मान्छेलाई साङ्गीतिक मनोरञ्जन पनि दिने गर्दछ। छन्दलाई सङ्गीतमा ढालेर यदि गाउने हो भने यो आफै सुन हो र यसले सुगन्ध पनि दिन सक्छ।
कसी लगाइराख्नु परेन, छन्द सँगसँगै तपाईँलाई गद्यमा पनि जोडेँ ल, गद्य कविताहरू पनि पढ्नुहुन्छ, के जस्तो लाग्छ?
कसी लगाइराख्नु पर्दैन। हुन्छ, पढ्छु।
गद्य छन्द वादकहरूले, छन्द कविता लेख्नेहरूले अनि त्यसलाई वाचन गर्नेहरूले गद्यलाई खास कविता मान्दैनन् भन्ने पनि एकातिर आरोप पनि लगाइन्छ, या यथार्थ के मान्नुहुन्छ?
छन्दमा लेखिरहँदाखेरि त्यसको अन्त्यानुप्राससँग जोडिएर जुन एउटा मिठास आउँछ त्यो मिठास गद्यमा पाइँदैन। तर पनि के छ, गद्यको आफ्नै शैली हुन्छ। गद्य कविता पनि साधारण ढङ्गले जसले छिनभरमा लेखेर सुनाउँछ उनीहरूले त्यसमा त्यो जुन खिरिलोपन दिनुपर्ने हो, माझ्नुपर्ने हो, त्यो मजै कम गरेको कारणले गर्दाखेरि यसको सुनाइमा अलिकति कमजोरीपन अथवा कम मिठास आएको जस्तो देखिन्छ। तर अलि माझिएका, मेहनत गरिएका कविताहरू, गद्यका कविताहरू पनि मिठासपूर्ण नै हुन्छन् र बढी विचार प्रधान कविताहरू हुन्छन् गद्य कविताहरू।
त्यसो त लक्ष्मीप्रसाद देवकोटाको पागल कविताले नै धेरै माथिको स्थान ओगट्छ होइन कविताहरूमा, त्यो गद्यमा लेखिएको छ
हो, गद्यमा लेखिएको छ। गोपाल प्रसाद रिमालका कविताहरू, अहिले पछिल्लो फेजमा आएर श्यामलका कविताहरू मलाई साह्रै मनपर्छ।
कविताहरू भए।
उहाँले गद्यमै लेख्नुहुन्छ तर उहाँको शैली अत्यन्तै प्रभावकारी छ।
भनेपछि गद्य होस् या पद्य होस् होइन, जुनमा लेखे तापनि लेखनीयमा मेहनत र त्यसमा खारिलोपन कतिको छ त्यसमा हुने भयो कुरा चाहिँ।
हजुर, त्यसमा भर पर्छ, त्यसैमा भर पर्छ।
हजुर,
अहिले कतिपय साथीहरू हामी सँगसँगै कार्यक्रममा जान्छौँ र कविताहरू नलिकन जानुहुन्छ र कार्यक्रम स्थलमा एकछिन कार्यक्रम सञ्चालन हुँदाहुँदै थोरै लेख्नुहुन्छ र त्यसैलाई सुनाउने गर्नुहुन्छ। म भन्छु कविताले त्यसको जुन एउटा महत्त्व हो त्यो महत्त्वलाई घटाउँछ। कविता आफ्नो एउटा भाव बोकेर बसेको हुन्छ, त्यसलाई भन्ने शैली, त्यसको लेखन शैली, भन्ने शैली अनि त्यसका श्रोताहरू बुझ्ने तरिका अथवा बुझाउने तरिका, गायनको तरिका, सम्पूर्ण कुराले कवितालाई माथि उठाउने या कवितालाई तल झार्ने प्रभाव त्यसरी पारेको हुन्छ। र साथीहरूको त्यो कविताप्रतिको हेलचेक्र्याइँ भन्छु म त्यो।
एकैछिन यहाँ रोकेँ। आँसु कवि हुन खोज्नुभयो ती लेख्ने व्यक्तिहरू जो छिनमै लेख्नुहुन्छ, उहाँहरूसँग त्यो क्षमता नहोला भन्न पनि त सकिएन।
हजुर हजुर। त्यसो भन्दा पनि कविता सिरानी हालेर सुत्ने हो भने भोलिपल्ट नै कलिलो भइरहेको पाउँछु म। 7 दिन पछाडि हेर्ने हो भने त त्यहाँ कलिलोपन धेरै देखिन्छ र अलि थपथाप गर्नुपर्ने कुराहरू देखिन्छ। जति माझ्न सको कविताको स्तर त्यति बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफै सम्पादन गर्दै जानु पर्यो।
आफै सम्पादन गर्दै जानुपर्छ।
भनेपछि जो कोही आएर मैले हिजो 5 मिनटमा यस्तो लेखेँ कविता, मैले एकछिन अघि त्यहाँ टोलाएको थिएँ यति फुरो भनेर जो भन्छ त्यसले कवितामाथि अपहेलना।
हजुर हजुर। कवितालाई जो मान्छेहरूले, साधारण मान्छेहरूले कविता भनेको त यसो लय मिलाएर भनिदिने बित्तिकै कविता भइहाल्छ भन्ने हिसाबले सोचेका हुन्छन्। उहाँहरूले पनि मलाई लाग्छ त्यस्तै कुरालाई पुष्टि गर्नुहुन्छ जस्तो लाग्छ।
भनेपछि निखारपन आउनु जरुरी छ।
जरुरी छ।
तपाईँ छन्दमा लेख्नुहोस् या गद्यमा लेख्नुहोस्, दुईटै विधा सशक्त छन्।
हजुर, हो, सशक्त छन्।
तपाईँको म बायोडाटा भन्छु। आदरणीय दर्शकवृन्द, आज हामीसँग विष्णु प्रसाद नेउपाने हुनुहुन्छ, साहित्यकार। श्रद्धाञ्जली खण्डकाव्य 2067 सालमा निकाल्नु भएको होइन त विष्णुजी?
हजुर, हो।
यो रहेको छ भने विष्णु नेउपानेको कविता सङ्ग्रह जन्मभूमि 2070 साल श्रावणमा निकाल्नु भएको छ। उहाँको बायोडाटा भन्नुपर्दा धनकुटामा जन्मिनु भएको, एमए समाजशास्त्रमा र बीएड अङ्ग्रेजी विषयमा गर्नुभएको छ। त्यसपछि भने उहाँले साहित्य कला सङ्गम दमक, बोन्साई साहित्य प्रतिष्ठान दमक, साधना साको सचिव दमक र निजी व्यवसायमा अहिलेसम्म संलग्न हुनुहुन्छ। यो थालनी गर्नुभन्दा पहिले के सोच आयो? साहित्यमा मैले पुस्तकहरू दिनै पर्छ भन्ने सोच आयो र यी कृतिहरू ल्याउनु भयो कि कसरी यी कृतिहरू आए? छोटकरीमा भनिदिनुहोस् त, हामी विश्राममा जाने बेला भएको छ।
पहिलो कृति दिनुभन्दा अगाडि मेरी माइली दिदी खस्नुभयो। हामी जम्मा एकै आमाका 14 सन्तान हौँ र 14 सन्तानमध्ये 12 सन्तान अझै पनि छँदैछौँ र 13औँ सन्तान भनौँ न एकजना दिदी माइली दिदी खस्नुभयो। त्यो खस्दाखेरि भनेको मैले केही लेखिनँ भने मेरी माइली दिदी सदाका लागि समाप्त भएर जानुहुन्छ भन्ने कल्पना आफैले गरेँ र केही लेख्दाखेरि एउटा कृति प्रकाशित भयो र पहिलो कृति त्यसरी नै आएको हो। र दोस्रो कृति चाहिँ समय समयमा लेखिएका कविताहरूलाई सङ्ग्रहित गरेर प्रकाशित गरेको हुँ, जन्मभूमि शीर्षक राखेर।
हजुर, पक्कै पनि फेरि बाँकी कुराकानीहरू हामी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, यति बेला भने विश्रामको बेला भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। भर्खरै मात्रै आफ्नो टिभी सेटको अगाडि बस्नुभएको हो भने यति बेला तपाईँ हिमशिखर टेलिभिजनमा कार्यक्रम अन्तरङ्ग हेर्दै हुनुहुन्छ। हजुर, कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार विष्णुप्रसाद नेउपाने। उहाँसँगै अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रमलाई फेरि अगाडि बढाउँ। जस्तो विष्णुजी, यो साहित्य लेखन लेख्दै जाँदाखेरि म साहित्यकारहरूलाई सोध्ने गर्दछु, तपाईँलाई कुन समयमा लेख्न उपयुक्त लाग्छ अथवा के हुन्छ अनि तपाईँ लेख्न बस्नुहुन्छ?
कुनै न कुनै कुराबाट प्रभाव परेर मात्रै लेखिन्छ भन्ने एक खाले सोचाइ छ। त्यो सही पनि हुनसक्छ। तर म चाहिँ जतिखेर फुर्सद पाउँछु, व्यापार गर्ने मान्छे प्राय अब व्यापारै गरिराख्नु पर्ने, बिहान बेलुकाको समय मात्रै खाली हुन्छ र जुन बेला म फुर्सद पाउँछु त्यो बेलामा केही न केही सोच्ने गर्छु र त्यही कुरालाई, सोचेको कुरालाई टिप्ने गर्छु र सविस्तार गर्नुपर्ने कुनै समय आउँछ, त्यसमा जोड्दै जाइन्छ र त्यसले एकैचोटि कविताको आकार लिन्छ भन्ने नै हुँदैन, पटक पटक गरेर पनि आकार लिन सक्छ र दुईचोटि चारचोटि गरेर भए पनि एउटा कविता सक्ने गर्छु र कुनै एकै बसाइमा पनि सकिने गर्छ।
कुनै पनि पहिले एउटा विषयवस्तु छान्नुहुन्छ कि पहिले भावनाहरू छताछुल्लहरू पोखिरहेका बीचबाट विषय वस्तुलाई निकाल्नुहुन्छ?
प्राय विषय छानेर लेखिने गरिँदैन, म गर्दिनँ। म आफू चाहिँ केही कुराहरू मनमा आउँछ त्यो कुरा लेख्छु र पछाडि त्यसलाई चाहिँ एउटा शीर्षकीकरण गर्दछु।
यथार्थ परकमा जानुहुन्छ कि कल्पना शक्ति बढी मिसाउनुहुन्छ?
कवितामा केही न केही कल्पना त चाहिन्छ नै, तर यथार्थ कुराहरू हाम्रो भोगाई जुन छ त्यो भोगाई नै बाहिर छताछुल्ल भएर निस्किने त हुन्, त्यो यथार्थ नै हुन्छन् र केही न केही कवितात्मकता दिनको लागि अथवा कवित्व प्रदान गर्नका लागि चाहिँ केही कल्पना गर्नु पनि पर्ने हुन्छ,
चाहिन्छ नै। यथार्थले नै समाजलाई चित्रण गर्दछ, हामी त्यसरी बुझौँ होइन।
चित्रण गर्दछ।
तपाईँको पहिलो कविता पनि यथार्थ परक थियो। मैले धनकुटा पाखरीबास हिलेहरू सम्झिराखेको थिएँ तपाईँले कविता वाचन गर्दा। पक्कै पनि धनकुटाको वासी हुनुहुन्छ, आफ्नो जन्मभूमिको माया मोह पोखिएको छ। अब अर्को कवितामा के पोखिन्छ?
मैले अर्को एउटा कविता पञ्चचामर छन्दमा अखण्डता शीर्षकमा लेखेको छु। यो कविता म वाचन गर्न चाहन्छु। वर्तमान अवस्थामा राज्य यदि टुक्रिने हो कि भन्ने एक खाले मनमा लागेको कुरालाई नहोस् त्यस्तो भन्ने हिसाबले लेखेको छु। अनेक भित्र एकता विशेषता छ राष्ट्रको, विशिष्ट भावना टुटे हुनेछ घात देशको। हिमाल देश हो यही, पहाड देश हो यही, तराई वा कुनै कुना हुँदैन राष्ट्र बेगलै। कदापि चाहिँदैन भो कि खण्ड खण्ड देश यो, अखण्ड राष्ट्र मात्रले भविष्य बोक्न सक्छ यो।
म भित्र बोल्छ भावना समष्टि मात्र राष्ट्र हो, म जन्मभूमि खिच्दछु अखण्ड राष्ट्र मात्रको। बलिन्द्र आँसुमा स्वयं डुबेर मर्न सक्दिन, म देशकै मलाम गई विदेश टेक्न सक्दिन। शहीद बन्छु मै स्वयं बगाई सिन्धु रक्तको, म प्राण बन्छु राष्ट्रकै अखण्ड देशभक्तको। चुडेर राष्ट्रका नसा नवीन बन्छ के यहाँ, चिरेर माथा चरचरी प्रवीण बन्छ के यहाँ। अखण्ड जात जातिमा विषाक्त घोल घोल्छको, लडाई भाइ भाइमा विगुत भस्म घस्छको। विशाल राष्ट्र कल्पँदै दिएर प्राण आहुति, असङ्ख्य वीर सिद्धिए साहसपूर्ण सन्तति। उखेल्न दासता कयौँ बिते स्वदेश नाममा, रुवाई धरधरी तिनै सपूत मार्छ को यहाँ। शहीद माथि न्यायका अदृश्य चोट बर्सिए, महान शब्द पुष्पले सधैँ पुजेर बिर्सिए। असाध्य आँटका धनी स्वदेश प्रेमका धनी, अमूल्य रत्न कुल्चँदै प्रहार मात्र बर्सिए। सुझेर स्वप्न भेषका पहाडका मधेसका, हटाई भेद पस्कियुन् सदैव न्याय एकता। लडेर होइन बन्धु भई मिलेर बाँच्नु पर्दछ, हिमाल झैँ सधैँ सधैँ खुलेर हाँस्नु पर्दछ। हिमाल झैँ सधैँ सधैँ खुलेर हाँस्नु पर्दछ।
अत्यन्तै मिठो, हामी तारिफ गर्छौँ तपाईँका कविताको। अत्यन्तै मिठो छन्दमा मिठो स्वरमा वाचन गर्नुहुन्छ। भनिन्छ नि यो ह्रस्व दीर्घले छन्दलाई त लेख्न बस्यो कि ह्रस्व दीर्घ मिलाउँदा मिलाउँदै भाव त खुत्रुक्कै हुन्छ भनेर। के हो यो चाहिँ प्र्याक्टिसमै भर पर्छ?
बढी त प्र्याक्टिसमै भर पर्छ। जति बढी अभ्यास गरो, जति बढी गुनगुनायो, जति बढी लेख्यो, त्यति नै बढी भाव पनि आउँदै जाने हो।